कानुनभन्दा माथि म मात्रै म छु भन्ने जस्तो चाहिँ त्यो घमण्ड होइन अहमता देखाएर जुन धराने जनतालाई अहिले तपाईँको चाहिँ यो सडकमा ल्याउने काम गरेको छ, यसको चाहिँ म घोर निन्दा र भर्सना गर्छु। तत्काल यो निर्णय चाहिँ सच्याउनको निम्ति म नगर प्रमुखलाई अनुरोध पनि गर्न चाहन्छु। जुन जनताले त्यहाँ पुर्याएको छ त्यही जनताको चाहिँ हित विपरीतको चाहिँ निर्णयहरू जुन लाद्ने काम गर्दैछ जबरजस्त ढङ्गले होइन, त्यसले चाहिँ भोलि उहाँले चाहिँ त्यो बङ्गलादेशको चाहिँ प्रधानमन्त्रीले जस्तो होइन लखेटिनुपर्ने, खेदिनुपर्ने, भाग्नुपर्ने स्थिति आउँदैन भन्न सक्दैन। यही उहाँको चाहिँ यो चरित्र, यो हैकमवादी चरित्र चाहिँ चलिराख्ने हो भनेदेखि 2400%देखि 9900%सम्म वृद्धि गर्नुभएको छ।
यो शैली भने हजुर हजुर
हेर्नुहोस्, जहाँ अब 20 रुपियाँ नाथे 20 रुपियाँमा यत्रो रोइलो भन्छ जनतालाई, यसरी यो ढाड सेकिरहेछ।
यो थाहा छैन।
यो कुरा चाहिँ जनतालाई चाहिँ उहाँले भ्रम छर्न खोजिराख्नु भएको छ। 5 रुपियाँदेखि लिएर तपाईँको चाहिँ 8000सम्म महसुल वृद्धि गर्नुभएको छ। धरान खानेपानी व्यवस्थापन बोर्डले चाहिँ महसुलको सम्बन्धमा चाहिँ निर्णय गर्नुपर्दा सन् 2031सम्म यो महसुल दर रेटहरू चेन्ज गर्न पाउँदैन, नैतिक रूपमा, कानुनी रूपमा होइन मिल्दैन। त यो मूल्य वृद्धि अत्यन्तै तपाईँको चाहिँ एक त अवैधानिक छ, यो अव्यावहारिक छ, अनुचित छ, गैर कानुनी रूपमा छ। किनभने धरान खानेपानी व्यवस्थापन बोर्ड आफैले होइन खानेपानी महसुल घटाउने र बढाउने गर्न सक्दैन।
रमाइलो पूर्वकोशी मिडिया प्रणालीद्वारा सञ्चालित समाचार, मनोरञ्जन र विचारको सङ्गालो पूर्वाञ्चल डि.बि.आर.टिभी। नमस्कार अनि हार्दिक स्वागत छ पूर्वाञ्चल डि.बि.आर.टिभीमा। म कार्यक्रम सञ्चालक दिलबहादुर राई। दर्शकबिन, पूर्वाञ्चल डि.बि.आर.टिभीमा हामीले विभिन्न विषयवस्तु छायाङ्कन गर्दै, देखाउँदै, सुनाउँदै आइरहेका छौँ। आज पनि एउटा विषयवस्तु यहाँलाई देखाउने, सुनाउने जमर्कोका साथ हामी उपस्थित भएका छौँ पूर्वाञ्चल डि.बि.आर.टिभीमा। आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका सुनसरी जिल्ला 1 नम्बर क्षेत्रका सभापति सुजेन्द्र गोले हुनुहुन्छ। उहाँसँग खानेपानीको विषयवस्तुमा आज हामी केही कुराकानी गर्नेछौँ। धरानमा अहिले खानेपानीको महसुल बढ्यो, खानेपानीमा कर बढ्यो भनेर धरानवासी लगायत 10 राजनीतिक दल एक ठाउँ उभिनु भएको छ, आन्दोलन गर्दै आउनुभएको छ। यो विषयवस्तु यहाँलाई हामी योभन्दा अगाडिको भिडियोमा जानकारी गराइसकेका छौँ र मेयर साहबले चाहिँ 20 रुपियाँ मात्रै बढेको भन्दै हुनुहुन्छ। साँच्चै नै 20 रुपियाँ मात्रै बढेर 10 राजनीतिक दल र धरानवासीहरू आन्दोलनमा आएर आन्दोलित भएका हुन् कि राजनीतिक दलले भने जस्तै 2400देखि 9,500%सम्म यो कर महसुल बढेको हो त, के केमा कति बढेको हो त, यसको तथ्यसहित आज हामी नेपाली कङ्ग्रेसका सुनसरी जिल्ला क्षेत्र नम्बर 1 का सभापति सुजेन्द्र गोलेसँग कुराकानी गर्नेछौँ। भिडियो अन्तिम समय हेर्नुहोला र भिडियो हेरिसकेपछि मात्रै आफ्नो धारणा बनाउनुहोला। अब लागौँ आजका हाम्रो अतिथि सुजेन्द्र गोलेसँगको यो कुराकानीतर्फ। पूर्वाञ्चल डि.बि.आर.टिभीमा यहाँलाई हार्दिक स्वागत छ सुजेन्द्र सर।
धन्यवाद।
दर्शकबिन, यतिखेर हामी पूर्वाञ्चल डि.बि.आर.टिभीको प्रत्यक्ष प्रसारणमा छौँ र आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका सुनसरीका क्षेत्र नम्बर 1 का सभापति हुनुहुन्छ सुजेन्द्र गोले तामाङ हुनुहुन्छ। यहाँलाई थाहा छ खानेपानीको विषयवस्तुमा आज हामी उहाँसँग केही कुराकानी गर्नका लागि यहाँ उपस्थित भएका छौँ र प्रत्यक्ष प्रसारणमा उहाँलाई हामीले जोडेका छौँ। खानेपानीको यो एडिबीको पानी ल्याउँदादेखिको, परियोजना ल्याउँदादेखिको र पानीको अवस्था के छ, धरानमा के भइरहेको छ, हुनुपर्ने के थियो, यी विषयवस्तु सुजेन्द्र गोले उहाँ सरलाई थाहा भएको हुनाले वास्तविक भएको के त, मेयर साम्पाङले भन्नुहुन्छ 20 रुपियाँ मात्रै बढाएको, 20 रुपियाँमाथि के को रोइलो हो भनेर भन्नुहुन्छ। अहिले 10 राजनीतिक दलले चाहिँ महँगी बढ्यो, पानीको महसुल बढ्यो, 20 रुपियाँ मात्रै होइन नि हजुर, 2400देखि 9,500%सम्म बढेको छ भनेर उहाँहरूको दाबी छ। यी कुरा के रहेछ वास्तविकता, यो भिडियो हेरिसकेपछि यहाँलाई थाहा हुनेछ। भिडियो पुरा हेर्नुहोला र आफ्नो धारणा बनाउनुहोला। आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका जिम्मेवार व्यक्ति सुजेन्द्र गोले सर हुनुहुन्छ। उहाँसँग केही कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। सुजेन्द्र सर, यो खानेपानीको बिल कति बढेको हो त वास्तवमा? क्या मेयर साम्पाङले त 20 रुपियाँ भन्नुहुन्छ, बढेको कति हो?
होइन, साम्पाङजीले भनेको जस्तो 20 रुपियाँ मात्रै पनि बढेको छ, त्यति मात्रै पनि बढेको पनि हो, तर त्यति मात्रै बढेको चाहिँ होइन होइन।
हजुर हजुर
न्यूनतम महसुल शुल्कमा 20 रुपियाँ बढाइएको हो।
हजुर हजुर,
तर अरू धेरै कुराहरू छन् होइन, पाइपको साइज अनुसार तपाईँको चाहिँ यो नामसारी गर्दा, होल चेन्ज गर्दा होइन, विभिन्न शीर्षकमा चाहिँ अत्याधिक वृद्धि गरिएको छ। अहिले यो
त्यो चाहिँ जनताले नथाहा पाउने पाराले, घुमाउरो पाराले भित्र बढाएको।
तपाईँलाई म भनिदिन्छु होइन, नयाँ धारा जडान गर्नु पऱ्यो भने है, हाफ इन्चको धारा नयाँ जडान गर्नु पऱ्यो भने अहिले 15,000 थियो पहिला, अहिले उहाँले 20,000 पुऱ्याउनु भएको छ है।
हजुर हजुर हजुर, पहिला। हजुर, यो 20 रुपियाँ मात्रै त होइन होला।
33 भनेको 5,000 वृद्धि गर्नुभएको छ, 33.33% वृद्धि गर्नुभएको छ।
हजुर हजुर,
त्यस्तै तपाईँको चाहिँ पौने इन्चकोमा 10,000 थियो, अहिले त्यसलाई 25,000 बनाउनु भएको छ है, 15,000 वृद्धि गर्नुभएको छ।
हजुर, भनेपछि 15,000। हजुर,
1 इन्चको 15,000 थियो, 50,000 पुऱ्याउनु भएको छ, 35,000 बढाउनु भएको छ, 35,000 बढाउनु भएको छ।
आम्मामा 35,000 भनेपछि कति पर्सेन्ट होला यो
त्यसै गरी तपाईँको चाहिँ नि डेढ इन्चको चाहिँ होइन 20,000 थियो, 75,000 पुऱ्याउनु भएको छ, 55,000 वृद्धि गर्नुभएको छ होइन, 275%।
बढाउनु भयो? आम्मामा,
त्यस्तै 2 इन्चको पाइपमा तपाईँको चाहिँ नि नयाँ धारा जडान गर्नु पऱ्यो भने 25,000 थियो, उहाँले 1 लाख पुऱ्याउनु भएको छ, 75,000, यानि कि 300% बढाउनु भएको छ है। त्यसै गरी होल चेन्ज गर्नु पऱ्यो भने होइन हाफ इन्चको 2,000 थियो, त्यसलाई 5,000 पुऱ्याउनु भयो, 3,000 बढाउनु भएको छ, 150% बढाउनु भयो।
हजुर हजुर,
त्यसै गरी तपाईँको पौने इन्चको 3,000 थियो, त्यसलाई 8,000 पुऱ्याउनु भएको छ, त्यहाँ 5,000 वृद्धि गर्नुभयो।
आम्मामा, हजुर,
1 इन्चकोमा 4,000 थियो, 10,000 पुऱ्याउनु भएको छ, त्यहाँ 6,000 वृद्धि गर्नुभएको छ। त्यसै गरी 1.5 इन्चमा 5,000 थियो, त्यसलाई 15,000,
5,000को 15,000, 10,000,
10,000 वृद्धि गरेर 200% वृद्धि गर्नुभएको छ। 2 इन्चको पाइपमा होल चेन्ज गर्नु पऱ्यो भने त्यो 6,000 थियो, त्यसलाई 20,000 पुऱ्याउनु भएको छ, अर्थात् 14,000 वृद्धि गर्नुभएको छ, 280% है।
14,000।
त्यसै गरी नामसारी गर्नु पऱ्यो भने हाफ इन्चकोमा नामसारी गर्नु पऱ्यो भने 200 थियो होइन, मृतकबाट समितिमा लाँदा चाहिँ 200 थियो होइन, त्यसलाई
हजुर, मानव बाउ बित्यो, बाउको छोराको नाममा जानु पर्यो गयो भने।
त्यहाँ चाहिँ 5,000 रुपियाँ पुऱ्याउनु भएको छ हो,
हजुर, 2,000को ठाउँमा, 200को ठाउँमा
5,000 थियो समिति हस्तान्तरण गर्दाखेरि, मृतकबाट समिति हस्तान्तरण गर्दाखेरि
200 थियो, 200 थियो, 5,000 पुग्यो।
5,000 पुऱ्याउनु भएको छ। त्यसै गरी तपाईँको चाहिँ नि पौने इन्चको पाइपको चाहिँ तपाईँको चाहिँ नामसारी गर्नु पऱ्यो भने 200बाट 8,000 पुऱ्याउनु भएको छ। त्यसै 1 इन्चको 200बाट 10,000 पुऱ्याउनु भएको छ।
पर्सेन्ट चाहिँ कति कति छ,
1.5 इन्चको 200बाट 15,000 भनेपछि र 2 इन्चको पाइपलाई 200बाट तपाईँको चाहिँ नि 20,000 पुऱ्याउनु भएको छ। अब यो चाहिँ यो नामसारी चाहिँ तपाईँको चाहिँ नि 2400%देखि 9,900%सम्म वृद्धि गर्नुभएको छ।
कति पर्सेन्ट?
हेर्नुहोस्, अनि उहाँले रटान के गर्नुहुन्छ भने त्यो न्यूनतम महसुल वृद्धि गरेको 20 रुपियाँ मात्रै, जहाँ अब 20 रुपियाँ नाथे 20 रुपियाँमा यत्रो रोइलो भन्छ।
तर जनतालाई यो कुरा थाहा छ त छैन? त्यही मात्रै
जनतालाई यसरी यो ढाड सेकिरहेछ।
यो थाहा छैन,
यो कुरा चाहिँ जनतालाई चाहिँ उहाँले भ्रम छर्न खोजिराख्नु भएको छ होइन। यो कुरा चाहिँ लागू भइसक्यो, यो तिर्ने उपभोक्ताहरू छन्, राति दलमा ठोकिन आउनु भएको छ उहाँहरू होइन, बढी भयो, मूल्य बढी भयो भनेर होइन, त्यो लागू भइसकेको कुराहरू छ।
बढी भयो मूल्य भनेर। हजुर,
त्यसकारण मर्मत तथा चेक जाँचमा पनि त्यस्तै चाहिँ 100देखि 1,900% वृद्धि गर्नुभएको छ होइन। त्यसै गरी तपाईँको चाहिँ महसुल हेर्नुहोस्, महसुल 15.38%देखि 200%सम्म महसुल वृद्धि गर्नुभएको छ होइन। उहाँले 20 रुपियाँ भन्दै हुन्छ नि, 5 रुपियाँदेखि लिएर तपाईँको चाहिँ नि 8,000सम्म महसुल वृद्धि गर्नुभएको छ। यो चाहिँ म तपाईँलाई भन्छु, जस्तो हाफ इन्चको पाइपमा को महसुल कति छ त, पुरानो 130 थियो, अहिले 150।
हजुर,
10देखि 30 युनिटसम्म चलायो भने 30 रुपियाँ थियो, अहिले 50 रुपियाँ। त्यसै गरी तपाईँको चाहिँ पौने इन्चमा 0देखि 25सम्म युनिट चलायो भने 1500 थियो, त्यसलाई 2000 पुऱ्याउनु भएको छ, 500 बढाउनु भएको छ त्यहाँ। त्यसै गरी तपाईँको चाहिँ नि 10देखि 30 युनिटसम्म बढी चलायो भने 50 रुपियाँ थियो, त्यो 100 रुपियाँ पुऱ्याउनु भएको छ, 50 बढाउनु भएको छ। अर्को 1 इन्चको पाइपमा 50 युनिटसम्म चलायो भने 3500 रुपियाँ थियो, त्यसलाई 4500 पुऱ्याउनु भएको छ, 1000 रुपियाँ वृद्धि गर्नुभएको छ भने तपाईँको 1.5 इन्चको पाइपमा चाहिँ 150सम्म चलाएकोमा 10,000 थियो, 150 युनिटसम्मको, त्यो चाहिँ अहिले 15,000 पुऱ्याउनु भएको छ, अर्थात् 5,000 बढाउनु भएको छ। त्यसै गरी 2 इन्चको चाहिँ 300 युनिटसम्म 25,000 थियो, अहिले त्यसलाई 33,000 पुऱ्याउनु भएको छ, अर्थात् 8,000 बढाउनु भएको छ, 8,000 वृद्धि गर्नुभएको छ। अनि तर जनतालाई चाहिँ 20 रुपियाँको एक करोड त्यो गोबेल शैलीमा चाहिँ 20 रुपियाँ 20 रुपियाँ भनेर भ्रम छर्ने काम गरिराख्नु भएको छ। त यो मूल्य वृद्धि अत्यन्तै तपाईँको चाहिँ एक त अवैधानिक छ, यो अव्यावहारिक छ, अनुचित छ, गैर कानुनी रूपमा छ। किनभने धरान खानेपानी व्यवस्थापन बोर्ड आफैले होइन खानेपानी महसुल घटाउने र बढाउने गर्न सक्दैन। यो यसले रिकमेन्ड गर्ने हो, लजिकसहित रिकमेन्ड गर्ने हो। यो चाहिँ नेपाल खानेपानी मन्त्रालयको, नेपाल सरकारको खानेपानी मन्त्रालय अन्तर्गतको चाहिँ खानेपानी तथा सरसफाइ महसुल निर्धारण आयोगले होइन, आयोगले निर्धारण गरेपछि मात्रै यो चाहिँ लागू हुन्छ। त्यो आयोगसँग कुनै समन्वय छैन।
घटाउनु बढाउनु पाइयो।
बोर्डको बैठक बसेको छैन बोर्डको। ल तपाईँको चाहिँ मनोनित गर्नुपर्ने सदस्यहरू त मनोनित भएको छैन अरे ल, तर पदेन सदस्यहरू त छ नि त, उद्योग वाणिज्य सङ्घ छ, मन्त्रालयको प्रतिनिधि छ होइन, उनीहरू समेतको बैठक नबसिकन एकल निर्णयबाट होइन अहिलेसम्म तपाईँको चाहिँ नि त्यो बैठकै नबसिकन यसरी मूल्य वृद्धि गर्नु र चाहिँ यसलाई लागू गराउनु चाहिँ यो चाहिँ तपाईँको चाहिँ कानुनी राज्यको चाहिँ उपहास हो। यो जनताको चाहिँ मौलिक अधिकार हनन गर्नु हो। यो अहिलेको चाहिँ सङ्कटपूर्ण घडीमा, विषम परिस्थितिमा, आर्थिक सङ्कटबाट देश र जनता गुज्रिरहेको अवस्थामा राहत दिने खालका कार्यक्रमहरू ल्याउनु पर्नेमा उल्टै होइन आर्थिक व्यवहार थप्ने, आर्थिक बोझ थप्ने काम जुन गरेको छ, यो लोकतान्त्रिक, यो लोक कल्याणकारी राज्यमा यो चाहिँ सुहाउँदैन। र यो जनता जननिर्वाचित प्रतिनिधिहरूले जनताको हित विपरीत यसरी काम गर्नु चाहिँ पटक्कै सुहाउँदैन।
दर्शकबिन थाहा पाइसक्नु भएको छ, सुजेन्द्र सरले भन्नुभएको छ 20 रुपियाँ मात्रै बढेको हो कि कति बढेको रहेछ, लिस्ट उहाँसँग छ। यो लिस्ट चाहिँ तपाईँले खानेपानी व्यवस्थापन बोर्ड धरानमा जो जो हुनुहुन्छ त्यहाँ गएर कार्यालयमा गएर माग्न सक्नुहुन्छ। माग्दा जनताले पाए यो पाउनुपर्छ र
पाउँछ पाउँछ। यो त उहाँहरूले आफ्नो बोर्डको कार्यालयमा सूचना पार्टीमा टाँसेको कुरा हो होइन।
नोटिस बोर्डमा सूचना पार्टीमा छ यो बोर्ड भनेपछि यो गएर हेर्नु होला एकचोटि र कति बढेको रहेछ त
तपाईँलाई अर्को कुरा जोड्न चाहन्छु, धरान खानेपानी व्यवस्थापन बोर्डको अन्य अन्य तपाईँको चाहिँ पालिका, अन्य अन्य तपाईँको स्थानको कुरालाई म जोड्न चाहन्न, तर यो धरान खानेपानी व्यवस्थापन बोर्डले चाहिँ महसुलको सम्बन्धमा चाहिँ निर्णय गर्नुपर्दा सन् 2031सम्म यो महसुल दर रेटहरू चेन्ज गर्न पाउँदैन, नैतिक रूपमा, कानुनी रूपमा होइन मिल्दैन। किनभने तत्कालीन समयमा खानेपानी संयुक्त सङ्घर्ष समितिसँग चाहिँ सर्वदलीय सर्वपक्षीय खानेपानी संयुक्त सङ्घर्ष समितिमा सँग 11 बुँदे समझदारी भएर यो खानेपानी व्यवस्थापन बोर्डले चाहिँ लिने महसुल चाहिँ नेपाल सरकारको ट्यारिफ बोर्डले निर्धारण गरे बमोजिम हुने भनेर सम्झौतामा उल्लेख छ। एक अर्को कुरा, यो आयोजना आउँदै गर्दाखेरि धरान खानेपानी व्यवस्थापन बोर्डमा यो चाहिँ एसियाली विकास ब्याङ्कको सहयोगमा आइरहेको चाहिँ धरान खानेपानी आयोजना ल्याउँदै गर्दाखेरि यसको चाहिँ नि विस्तृत तपाईँको चाहिँ जुन प्रोजेक्ट रिपोर्ट थियो डिपिआर, त्यो डिपिआरमा चाहिँ बकाइदा बिजनेस प्लान छ। यो बिजनेस प्लानमा चाहिँ तत्कालीन तपाईँको चाहिँ महसुल दरलाई बेस मानेर तत्कालीन तपाईँको चाहिँ घरधुरीहरू र 2031सम्म बढ्न सक्ने घरधुरीहरू जनघनत्वलाई चाहिँ सबै अध्ययन अनुसन्धान गरेर चाहिँ एउटा दर रेट तयार परेको छ। त्यस कारण त्यो अवधिसम्म यो शुल्क तलमाथि गर्ने कुरामा चाहिँ नि खानेपानी व्यवस्थापन बोर्डले होइन त्यो चाहिँ नैतिक रूपमा त्यो चाहिँ तपाईँको चाहिँ त्यो सम्झौता भएको हुनाले र कानुनी रूपमा पनि मिल्दैन।
गर्न पाउँदैन,
र खानेपानी सरसफाइ तथा महसुल निर्धारण आयोगले समेत यो चाहिँ हाम्रो यहाँ चाहिँ राजनीतिक दलहरूको चाहिँ अगुवाईमा भएको आन्दोलनबाट ध्यानाकर्षण भएर पत्राचार समेत गरिसकेको छ कि त्यो अहिले चाहिँ लागू नगर्नु, यदि वृद्धि गर्नुपर्ने भए पर्याप्त कारणसहित लजिकहरू उहाँले चाहिँ यो बाटो अप्नाउनु भनेर त्यो बाटो पनि देखाइदिएको छ, यो प्रक्रियाबाट आउनुहोस् होइन भनेर चाहिँ नि स्पष्टसँग भनिएको छ।
नबढाउनु। हजुर।
यदि त्यो उहाँले चाहिँ त्यो लजिकहरू पेस गर्नुभयो भने आयोगको चाहिँ पदाधिकारीहरू, आयोगबाट चाहिँ विज्ञहरू यहाँ स्थलगत रूपमा चाहिँ आएर यहाँको जनतासँग चाहिँ साक्षात्कार गरेर यहाँका जनप्रतिनिधिहरूसँग चाहिँ बसेर यहाँ चाहिँ बढाउनु पर्ने हो कि होइन, जनताको त तिर्न सक्ने क्षमता के कस्तो छ, यी सबै कुराहरू अध्ययन गरेर नयाँ दर चाहिँ घटाउने या बढाउने कुरा उहाँहरूले चाहिँ निर्धारण गर्ने कुरा हो। त्यसमा ऊ आफै सबै हो, आफै कानुन हो, कानुनभन्दा माथि म मात्रै म छु भन्ने जस्तो चाहिँ त्यो घमण्ड होइन अहमता देखाएर जुन धराने जनतालाई अहिले तपाईँको चाहिँ यो सडकमा ल्याउने काम गरेको छ, यसको चाहिँ म घोर निन्दा र भर्सना गर्छु। तत्काल यो निर्णय चाहिँ सच्याउनको निम्ति म नगर प्रमुखलाई अनुरोध पनि गर्न चाहन्छु।
दर्शकबिन, सुजेन्द्र सरले खानेपानीको विषयमा बढेको शुल्कहरूको विषयमा जानकारी गराउनु भयो र यसको प्रक्रिया विधि विधान के छ त्यो पनि जानकारी गराउनु भयो। धराने जनता विकासमा लगानी गर्न कर तिर्न ट्याक्स तिर्न तयार छ, तर पारदर्शी हुनु पर्यो नि त। कहाँ जान्छ पैसा, कसरी खर्च हुन्छ यो त जान्नु पर्ला, नत्र फेरि यता तपाईँको अहिले भर्खर भएको घटना बङ्गलादेश जस्तो पनि हुनसक्छ नेताहरूलाई त, होइन?
होइन, उहाँले त्यो भोग्नु त्यो बेर छैन, यही अवस्था हो भने जुन प्रकारले उहाँले एउटा तानाशाही प्रवृत्ति देखाइराख्नु भएको छ नि होइन, लोकतान्त्रिक मूल्य मान्यता, लोकतान्त्रिक व्यवस्थाको जगमा राजनीतिक दलहरूले लामो सङ्घर्ष गरेर ल्याएको यो चाहिँ तपाईँको चाहिँ स्वतन्त्रता डेमोक्रेसीमा को चाहिँ एउटा सदुपयोग गर्दै उहाँ त्यो ठाउँमा पुग्नुभयो।
होइन, हजुर,
अहिले उहाँलाई जुन जनताले त्यहाँ पुर्याएको छ त्यही जनताको चाहिँ हित विपरीतको चाहिँ निर्णयहरू जुन लाद्ने काम गर्दैछ जबरजस्त ढङ्गले होइन, त्यसले चाहिँ भोलि उहाँले चाहिँ त्यो बङ्गलादेशको चाहिँ प्रधानमन्त्रीले जस्तो होइन लखेटिनुपर्ने, खेदिनुपर्ने, भाग्नुपर्ने स्थिति आउँदैन भन्न सक्दैन। यही उहाँको चाहिँ यो चरित्र, यो हैकमवादी चरित्र चाहिँ चलिराख्ने हो भनेदेखि जनता सधैँ तपाईँको मूकदर्शक भएर चाहिँ बस्दैन नै।
यो शैली भने हजुर हजुर
यो कुरा पनि उहाँलाई चाहिँ हेक्का होस् भन्न चाहन्छु तपाईँको मिडिया मार्फत।
भने हजुर, धरानको जनताले त्यो स्थिति ल्याउन सक्छ।
ल्याउन सक्छ। हेर्नुहोस्, हाम्रै देशको उदाहरण दिउँ न, राज संस्थालाई चाहिँ तपाईँको खेदेको छ, राजालाई नारायणी राजाबाट नागार्जुन पुर्याइदिएको छ होइन।
गोख्रे ठ्याक ल्यायो नि त त्यतिखेर। हजुर,
त्यसले गर्दाखेरि त्यो स्थिति हेरोस्, त्यो कुराहरू चाहिँ नि बुझ्नको निम्ति म अनुरोध गर्न चाहन्छु। जनतालाई धेरै चलाउने, बिच्काउने, न्यु खोज्ने कुन जनतालाई भन्नु त फेरि, जुन जनताले त्यही खानेपानीको लागि भनेर होइन त्यत्रो करोडौँ लाखौँ हजारौँ पैसा पठाइराखेको छ, त्यही खानेपानीको लागि भनेर श्रमदान निःशुल्क दिइरहेको छ होइन, सारा कुरा चाहिँ सहयोग गरिरहेछ।
समर्थन गरेको
धरानको जनताहरूले सडकको निम्ति तपाईँको चाहिँ आफ्नो नम्बरी जग्गा छोडिदिएको छ र त्यसको चाहिँ तपाईँको लगत कट्टा नगएकोले त्यसको तपाईँको कर पनि बुझाइरहेको छ, जग्गा पनि दिइरहेको छ, अनि प्रति फुटको दरले एउटा त्यो फुटमा कति आफ्नो भागमा आउँछ त्यो पैसा पनि बेरेको छ सडक बनाउनको लागि होइन। अहिलेदेखि हो त्यो धरान जनताले श्रमदान गरेको, योगदान गरेको कुरा, यो श्रमदान मात्रै धरान जनताले गरेको हो र पहिलादेखि यो धरान निर्माण गर्नको लागि चाहिँ नि सबै धरानवासीहरूले चाहिँ नि होइन धरान निर्माणको बखतदेखि चाहिँ नि योगदान छ। त त्यो योगदानलाई आज अवमूल्यन गर्दै करमाथि कर, करमाथि कर, खानेपानी मात्रै हो र अन्य तपाईँको चाहिँ विभिन्न करहरू पनि जुन नगरपालिकाले लिने करहरू छ होइन, उहाँले त्यो पनि तपाईँको चाहिँ अचाकले वृद्धि गर्नुभएको छ, त्यो करहरू पनि पुनर्विचार गर्नुपर्छ। म चाहिँ नगर प्रमुखलाई मात्रै भन्दिनँ, धरानका सबै तपाईँको चाहिँ जनप्रतिनिधिहरूले वृद्धि गरेको चाहिँ अहिलेको यो परिस्थितिमा कर वृद्धि गर्ने अवस्था छैन। जनताको तपाईँको चाहिँ व्यवसायहरू चौपट भएको छ, कुनै उद्योग धन्दाहरू राम्रोसँग चल्न सकेको छैन होइन। यो चाहिँ तपाईँको आर्थिक मन्दी छाएको बेलामा राज्यले यस्तो बेलामा चाहिँ राहतहरू दिनुपर्छ होइन, तर त्यो राहतको त पुरै छैन होइन। कसरी एउटा एउटा नाममा के के नाममा सेन्टिमेन्टसँग भावनासँग खेलेर सर्दो जलधारा संरक्षण भनेको छ होइन, के नाम भनेको छ, के नाम भनेको छ, विभिन्न त्यो जनताको चाहिँ सेन्टिमेन्टसँग भावनासँग खेलेर होइन तपाईँ चाहिँ कर लिने, कर लिने, कर असुल्ने त्यस्तो काम जुन भइरहेको छ यो चाहिँ निन्दनीय छ, यसो गर्नु हुँदैन होइन।
बिक्री कर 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 चाहिँ कर लागेको लागि
त्यसको यो चाहिँ सच्चिनको निम्ति म नगर नेतृत्वलाई आग्रह गर्न चाहन्छु।
यो 57 करोड 19 लाख चाहिँ ऋण कसैले तिर्दिन्छ भने म घटाइदिन्छु, म बढाउँदिनँ। 74 सालदेखिको अहिलेसम्म बढेको रहेनछ, अनि अहिले मैले बढाएको भन्नुहुन्छ।
त्यस्तो चाहिँ यो बकमफुसे तर्क, बकमफुसे कुरा, बकमफुसे तर्क, बकमफुसे कुरा त्यो पदमा बसेर गर्न सुहाउँदैन।
हजुर हजुर,
त्यसो भयो भने त मलाई यो देशमा भएको जति पनि निजामती कर्मचारी, सेना, प्रहरी जति पनि छ, स्वास्थ्यकर्मीहरू, कर्मचारीहरू जति पनि छ, त्यो सबैको तलब म दिन्छु। तर त्यो पैसा मलाई दिनु पऱ्यो नि। कोही माइकालाल छ त्यो पैसा दिने मलाई? त्यो पैसा दिने मान्छे छ भने त्यो सबै राज्यले तिर्नु पर्दैन उनीहरूको तलब, मै खुवाइदिन्छु। टाढो उदाहरण नजाउँ, यहाँ बरा पीडितहरूको पैसा सबै म तिर्दिन्छु, त त्यो पैसा कोही माइकालालले मलाई दिनु पऱ्यो नि त। त्यस्तो बकमफुसे तर्क गरेर हुन्छ? ऋण दिएपछि तिर्नु पर्दैन। हिजोको मेयरहरूले, हिजोको तपाईँको चाहिँ जनप्रतिनिधिहरूले तिर्दै आएको किस्ताबन्द, तिर्दै आएको किस्ताहरू हिजोको त्यही महसुल दरबाट तिर्न पुगिरहेको कुराहरू आज उहाँ आएपछि किन तिर्न पुगेन? उहाँ आएर के भन्दै, धरान खानेपानी व्यवस्थापन हिजोभन्दा मितव्ययी ढङ्गले सञ्चालन गरेको छु होइन। तपाईँको चाहिँ बिजुलीबाट तानेको पानीभन्दा मैले खोलाबाट चाहिँ विभिन्न उसबाट लिएर होइन करोडौँ बिजुलीको चाहिँ महसुल बचाएको छु भनेर हाम्रो चाहिँ आय वृद्धि भएको छ भनेर एकातिर ढङ्ग फुक्ने होइन, अर्कोतिर तपाईँको चाहिँ सञ्चालन खर्च त गर्नु सकेन होइन भनेर चाहिँ तपाईँको चाहिँ कर बढाउने, त्यो चाहिँ यो चाहिँ द्वैध चरित्र होइन, विरोधाभासपूर्ण कुराहरू गरेर जनता अल्मलाउने कामहरू जुन गरिराख्नु भएको छ यो चाहिँ अत्यन्तै निन्दनीय छ।
कर भनेर कर
र उहाँको मैले सुरुदेखि के हेरिरहेको छु भने उहाँको कार्यशैली कस्तो रहेछ भने चरित्र चाहिँ अब एउटा एउटा प्रोपोगन्डा गर्ने क्या, जनताहरूलाई तपाईँको चाहिँ अल्मलाउने, भिडाउने होइन, एउटा केस ढाक्टा छोड्नुलाई अर्को केसमा चाहिँ उछाल्ने, सानोतिनो कुराहरूलाई एउटा तिल जस्तो कुरालाई पहाड बनाएर चाहिँ नि अतिरञ्जित गरेर चाहिँ अल्मलाउने, भुलाउने, अनि जनताको सेन्टिमेन्टसँग खेल्ने होइन, विभिन्न तपाईँको चाहिँ भावनात्मक देशभक्ति गीतहरू, म्युजिकहरू लायो होइन, अनि रोइ पनि हाल्यो होइन, कराई पनि हाल्यो, विभिन्न खालको चाहिँ नि त्यो चाहिँ नि एक किसिमको चाहिँ अभिनयहरू गरेर जनताको सेन्टिमेन्टसँग खेल्ने त्यो कला चाहिँ उहाँसँग छ। तर त्यो कला अब त्यो कलाको चाहिँ अब जनताले देखिसक्यो, उहाँको कार्यशैली, उहाँको चाहिँ नि भिजन सबै देखिसक्यो।
कलाले अब काम लाग्दैन है। हजुर,
तपाईँको चाहिँ नि यत्रो 9,900 प्रतिशतसम्म महसुल वृद्धि गरेर 20 रुपियाँ मात्रै बढाएको भनेर जनतालाई चाहिँ झुटको पुलिन्दा पस्किने मान्छे, हिजोको उहाँको इतिहास हेर्नुहोस् त, त्यही 20 रुपियाँ बढेको थियो हिजो पनि। त्यो चाहिँ बिजनेस प्लान अनुसार चाहिँ 20 रुपियाँ बढाउनु पर्ने स्थिति आएको थियो। त्यो बेला त्यो 20 रुपियाँको लागि चाहिँ सोझा सिधा जनता उचालेर लगेर नगरपालिकाको गेटमा चाहिँ बाँदरले जस्तो हल्लाएर होइन, आमा दिदी बहिनीको गहना फुकालेर तिर्नुपर्ने, जग्गा बेचेर तिर्नुपर्ने खानेपानीको बिल होइन भन्ने, अनि जनताहरूलाई बिल नतिर्नु, ट्याङ्करको पानी पनि नगरपालिकाले तिर्छ, बिल पेस गर्नु भनेर जनतालाई चाहिँ उछाल्ने।
खानेपानीको बिल।
आज आफू त्यो ठाउँमा पुगेर होइन त्यो सबै कुरा त्यो बोर्डको नगरपालिकाको नेतृत्वमा पुगिसकेपछि त्यो कुराहरू आज चाहिँ उहाँले पुरा नगर्दाखेरि उहाँको चाहिँ नैतिकता, उहाँको इमान्दारिता कहाँ देखियो त? त्यो राति त्यो चाहिँ एउटा चाहिँ जनताप्रतिको चाहिँ बेइमानी होइन?
10 राजनीतिक दल अहिले एक ढिक्का भएर जानुभएको छ। यो 10 राजनीतिक दल पहिले किन 79 सालमा 74 सालमा निर्वाचन हुँदा स्थानीय सरकार बन्दै गर्दा सङ्घ प्रदेश सरकार बन्दा किन तपाईँहरू यसो एक ढिक्का भएर जनताको हकहितमा काम गर्नुपर्छ है भनेर किन लाग्नु भएन? आज चाहिँ एक्लै एक्लै पार्टी नसकेर हो कि अथवा साँच्चै?
होइन, होइन होइन। अब निर्वाचन भनेको एउटा पाटो हो।
हजुर,
निर्वाचनमा सबै दलहरू कोही अब गठबन्धन गरेर लड्छन्, विचार मिल्नेहरू विचार मिलेमा गठबन्धन गर्छ, नमिलेन सिङ्गल सिङ्गल लड्छ होइन। आफ्नो चाहिँ मूल्य मान्यता, आदर्श सिद्धान्तहरू छन्, आफ्नो आफ्नो नीति कार्यक्रमहरू छ, आफ्नो आफ्नो योजनाहरू छ देश बनाउने होइन, आफ्नो आफ्नो सिद्धान्त छ। त्यसले गर्दाखेरि निर्वाचनमा मिल्नै पर्छ भन्ने त्यस्तो बाध्यता होइन। तर जहाँसम्म जनताको हकहितको कुराहरू छ, जनताको अधिकारको कुराहरू छ, जनताको चाहिँ जनजीवनको चाहिँ सवालको कुराहरू छ, त्यो भनेको हरेक दलको चाहिँ साझा मुद्दा, हरेक दलको तपाईँको चाहिँ एजेन्डा जनता केन्द्रित हुन्छ, हुनुपर्छ होइन।
त्यो मुद्दा चाहिँ मिल्छ सबै राजनीतिक दलको।
त्यसकारण यहाँ अहिले धरानमा आम धरानवासी अझ जो हर्कजीको चाहिँ समर्थकहरू जो हुनुहुन्छ उहाँको पनि भावना हामी बोकेर हिँडिरहेको छौँ क्या अहिले। उहाँहरूले पनि यो मूल्यवृद्धिको मार खेपिराख्नु भएको छ, भलै भन्नु सक्नु भएन होला होइन, तर हामी राजनीतिक दलको नेता कार्यकर्ता साथीहरू कस्तो भने हाम्रो सरकारले मूल्यवृद्धि गर्यो भने पनि त्यसको विरुद्धमा हामी चाहिँ सडकमा निस्किने मान्छेहरू हौँ, कार्यकर्ताहरू हौँ होइन। मट्टितेलको भाउ, पेट्रोलको भाउ, इन्धनको भाउ, ग्यासको भाउहरू बढ्दाखेरि हाम्रो चाहिँ विद्यार्थी साथीहरू, नेपाल विद्यार्थी सङ्घका चाहिँ साथीहरू, पार्टीका भातृ संस्थाहरू आन्दोलित भएर तपाईँको चाहिँ 3 रुपियाँ 2 रुपियाँ बढ्दाखेरि त्यसलाई आन्दोलन गरेर चाहिँ घटाएको चाहिँ उदाहरणहरू छ प्रशस्त होइन।
भातृ सङ्गठनहरू आन्दोलनमा हुन्छ। हजुर, घटाएको। हजुर,
हामी त्यो हो। तर उहाँको समर्थकहरू के छ त, आज यत्रो वृद्धि भइरहेछ, उहाँले भनेपछि चाहिँ 20 रुपियाँ मात्रै बढाएको भनेर तपाईँको चाहिँ भ्रम फैलाउने काम गरिराख्नु भएको छ, त्यो बाध्य भएर। तर उहाँहरूको पनि मनमा चाहना के छ भने राजनीतिक दलहरूले जुन कुरा जनताको एउटा भावनालाई चाहिँ सम्मान गरेर अहिले चाहिँ जनतालाई चाहिँ नेतृत्व प्रदान गरेर यो चाहिँ यो मूल्य वृद्धि विरुद्ध चाहिँ सङ्घर्ष गरिरहेको छ, त्यो चाहिँ सफल होस् भन्ने चाहना छ उहाँ सबैको, उहाँ त्यस सबैको त्यो चाहना हो।
त्यो ठिक छ। ठिक छ। हजुर,
त्यहाँ जनताको चाहना, जनताको भावनालाई चाहिँ जहिले पनि राजनीतिक दलहरूले केन्द्रमा राखेर अगाडि बढ्नुपर्ने छ, त्यसलाई उच्च प्राथमिकता दिनुपर्छ। अहिले भएको पनि त्यही
जाँदा जाँदै यहाँको केही सन्देश छ भने सटिक त्यो खानेपानीको विषय अथवा केही भन्न मन लागेको छ, मैले सोध्न छुट्याएको, यहाँले भन्न रुचाएको पनि हुनसक्छ कति कुरा होइन, धेरै कुरा त आइसके।
होइन। सबै कुराहरू आइसकेको छ।
हजुर,
म यति कुरा के मात्रै भन्न चाहन्छु भने नगर प्रमुखज्यूलाई कसैको चाहिँ उक्साटमा पनि नलाग्नुहोस्, आफ्नो अहमताको शिकार आफै नहुनुहोस्। एउटा तपाईँ जनताको आवाजलाई सम्मान गरेर यो जुन किसिमको चाहिँ अहिले खानेपानीमा चाहिँ को महसुल वृद्धि गर्नुभएको छ त्यो चाहिँ न्यायसङ्गत छैन, अत्यन्तै त्यो अनुचित छ। यसलाई चाहिँ एउटा जनताको प्रतिनिधि भएको, एउटा अभिभावक भएको जस्तो भूमिका निर्वाह गरेर यसलाई चाहिँ फिर्ता लिएर जनताले जुन अहिले सडकमा आन्दोलित हुनुपर्ने जुन अवस्था छ त्यो अवस्थालाई चाहिँ अन्त्य गरिदिनुको निम्ति म आग्रह गर्न चाहन्छु। र आम धरानवासीहरूलाई पनि यस्तो यो विकृति विसङ्गतिको विरुद्धमा जुन किसिमले अहिले दलहरूको अगुवाईमा भएको यो सङ्घर्षलाई तपाईँहरूले साथ दिनुभएको छ, त्यो साथको पनि म चाहिँ सम्मान व्यक्त गर्न चाहन्छु, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। राजनीतिक दलले यो मूल्यवृद्धि फिर्ता नभएसम्म आन्दोलन जारी राख्ने निर्णय गरेको छ। यो आन्दोलन अवधिभर हामीलाई चाहिँ साथ दिइराख्नको निम्ति पनि धरानवासीलाई चाहिँ म आह्वान गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। किनभने राजनीतिक दलहरूले तपाईँहरूको मुद्दालाई बोकेको छ, तपाईँहरूको हितको कुरालाई चाहिँ अगाडि सारेको छ। त्यसकारण यो तपाईँहरूको चाहिँ साझा हक हितको कुरा भएको हुनाले यो मात्रै होइन, अन्य तपाईँहरूको चाहिँ के अरे तपाईँहरूले भोग्दै गरेको चाहिँ अन्य समस्याहरूको बारेमा पनि राजनीतिक दलले सदैव तपाईँहरूको साथमा रहेर चाहिँ अगाडि बढिरहेको अवस्था छ। किनभने राजनीतिक दल जनताको चाहिँ प्रतिमूलक संस्था हो, जनताप्रति जहिले पनि उत्तरदायी र चाहिँ वफादार राजनीतिक दलहरू हुनुपर्छ, त्यसको नेता कार्यकर्ताहरू हुनुपर्छ होइन। हाम्रो चाहिँ यही स्कुलिङ हो, यही संस्कार छ। त्यसमा यो जिम्मेवारी, यो भूमिका हामीले निर्वाह गरिरहेका छौँ। यो भूमिका जिम्मेवारीलाई तपाईँहरूले जुन ढङ्गले एउटा चाहिँ उत्साहपूर्ण ढङ्गले जुन साथ दिइराख्नु भएको छ, यो साथको चाहिँ म सम्मान गर्दै यसलाई निरन्तरता दिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
समय र संवादको लागि धन्यवाद हजुर।